Ramesh Duwaling Rai channel.
कोल्टे दिसा मेन यहाँ दे।
मम्मी।
अब चाहिँ
खै मुटुमा त्यो काका। तेरि काका मुटु
दुईटा, लु तिनटा। ल, त्यसले अब सात पनि बाल्नु।
ठिक छ, आमको मेन आयो, निकै लामो रहेछ।
ल।
देमा अगाडि। अनि खाना भाउजूले सिक, अनि फेरि खाना भाउजूले सिक्नु होला।
आमालाई।
ए, माङ देमाले सिक्नु कि, अनि फेरि भाउजू खानुहुन्छ, अनि फेरि भाउजूले है, दे नि खानु, अनि खोले सिक्मा कि, अनि भाउजू आसा सिक्मा है, दाजु सिक्मा खा, भाउजू।
कहिले कहिले खान्छ त मलाई पनि दिन्छ भन्ने सोच्नुहुन्छ त्यसलाई। त्यो कसको फोन?
बाबाको।
कस्तो राम्रो छ?
सबै मिलेर यसो 37 वर्ष।
हेर्नु न त्यहाँ र यहाँ हेर्नु न।
37 वर्षको, 37 दुना 7200मा चाहिँ काट्नु न।
उपलक्ष्यमा
जन्मदिनको शुभकामना। रोग कष्ट हरण, थाकेको ताकेको चिताको पुगोस्, थाकेको ताकेको मन कन्चे होस्, रोग व्याधिबाट, सही शत्रुबाट जोगिनु, पर पर सही शत्रुबाट हट्नु, निधार हेरेर फलाना झाक लाग्ने तर्सिनुहोस्। जन्मदिनको शुभकामना।
हाम्रो दिक्कु चाहिँ चट्टसँगले धेरै होइन, 37 मात्रै पुग्नु भएको छ।
लक्ष्मी दाइनो। लक्ष्मी दाइनो,
यो चाहिँ मा फटाफट छ क्या? होइन, म आजको भर्खरमा क्या? अस्तिसम्म त दिक्कु हुनुहुन्थ्यो, आज त हुनुहुन्न, त्यही भएर म भ्लग गरिदिँदैछु। चट्टसँगले होइन, म लगाइदिँदैछ। अलिकति दिने पहिला। होइन क्या, दिनु अघि त्यसै।
नानीहरू चाहिँ मेन आउँछ, किनभने मनमा
नदिनु न, चुपचाप लेपलाई भोकाइदिनु न। ल, ल, ल। सुमन, यता निस्किन एकचोटि। भिडियो गर्नुपर्ने छ।
त फुटुङहरू छोरै छैन, छोरै छैन। जम्मा जम्मा। कस्तो राम्रो कस्तो मन पर्यो।
ए यहाँबाट चाहिँ राम्रो देखिँदैछ है। अघिदेखि भिडियो खिच्दैछु भनेर त यस्तोमै नटिजी बसेको रहेछ। अह देवा कता देखिँदैछ है।
अब
यताबाट चाहिँ
काकी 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 च्याकी चाल्नु न फेरि सानो म त भाइ भन्नु।
भित्र जान्छ।
ह्याप्पी बर्थडे बोलो, ह्याप्पी बर्थडे बोलो।
नखाने रे के?
त्यहाँदेखि आएन होइन मामा, त्यहाँदेखि टटाटट भन्नु न। यस्तो राम्रो आशिष दिनुहुन्छ एकचोटि यता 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 मामा मामा मामा। हो, उहाँले दामी आशीर्वाद दिनुभएको छ, उहाँले भेरी भेरी ताली गरौँ।
नगर ल एकचोटि ल, एकचोटि म पहिला यहाँबाट एउटा फोटो हान, म गइहाल्छु ल। Happy birthday to you, happy birthday to you भन्दै बस्ने यहाँ हामी होइन। Happy birthday to you dear Ramesh दाई भन्ने, ह्याप्पी बर्थडे टु you ताली।
त्यहाँदेखि दामी देखिन्छ नि, उज्यालो यहाँदेखि रातो देखिँदैछ।
मैले अघि आइडिया
त्यसरी सेतो देखिन्छ क्या मामा, यसरी उज्यालो पार्नु पर्ने भएको होइन।
भनेको क्या।
सरिता सरिता,
त्यो कसको फोन हो?
यो रोशनजीको। अब अर्को पालिको बर्थडेमा
अर्को पालि पनि यसरी नै डेट मिलोस्।
डेट मिलेको छैन,
बाबा ल यो चाहिँ खतरा है, ल
दिने मन लागेको छैन होला त्यसले त।
खतरा हाँस्दियो क्या। ल त समात त यता मेरो काम गर्नु।
अब दुइटादेखि क्यामेराम्यान कता देखिन्छ कता देखिँदैन, don't mind. Okay, दुइटा पक्रिँदैछु त।
म सबै निकालिदिन्छु क्या।
अघि यत्रो खादाम खाएको थियो, अब त यहाँ हामी क्यामेराम्यानहरू मात्रै छौँ।
डर नआयो एकछिन यो साथी चाहिँ डर आयो नि, म हानौँ न खाना निसेको खाना। फोटो भिडियोमा गएको छ कि फोटो
छोटा।
धेरै अब यो एक क्लिक गर्ने भिडियो भनेको।
बा यस्तो हुन्छ फेरि। अब भोलि बाजी खेल्ने भनेपछि बा यो आधारमा गएर 12 बजे नै गएर 1 बजे गएर माथि रोडको बनाएर आउँछ बाजी जितामा।
यसले त नि फनक्क घुमाउँछु खुट्टै नझारिकन रे। लु तपाईँसँग पनि बाजी राख्छु, तपाईँ पनि खुट्टै नझारिकन राख्नु।
म बाजी खेल्दिनँ।
हामीलाई पनि अलिकति त अलिक कन्फिडेन्स छ नि त नि, त्यो बाटोमा कुदाइराखेको अब खुट्टै नझारिकन लान्छु भन्छ त नि केटाले।
बरु त्यो उसको भने चाहिँ खेल्छ, यस्तो भने चाहिँ खेल्छ म।
ओभरै भएछ कि भन्न, ओभरै भएछ कि भन्न, अलिकति ओभरै गरेछ कि यो
सुन ओइ, यस्तो भने चाहिँ खेल्छु म। के अरे मैले जितेँ भने पनि होइन, मैले जितेँ भने पनि केही पनि नहुने, तैँले जितेँ भने पनि केही पनि नहुने होइन।
भने चाहिँ खेल्छ।
सिङ्गल तर सिङ्गल जानु पऱ्यो है।
सोको लागि, सोको लागि, सोको लागि सो हानिदिने।
सिङ्गल त एउटा च्यालेन्जको लागि मात्र,
म त्यति भने चाहिँ म मेरै तेल सबै खर्च गरिदिन्छु होइन, म ढुक्क क्या त्यो।
लु लु दाइ, योसँग बाजी नै भयो भने चाहिँ म लु अहिले धानी म अहिले दिन्छु क्या, कसम भयो।
पहिला ट्राईको लागि
यसले फनक्क घुमाउँछु भन्छ नि खुट्टै नझारिकन, यसले खुट्टै नझारिकन
यसले सोध्दैछ
होइन, बरु यस्तो चाहिँ खेल्छु ल। के अरे एउटा एसटी चाहिँ खुवाइदिन्छु मैले हारेँ भने, तर मैले जितेँ भने चाहिँ मैले केही पनि लिँदैन, त्यस्तो भने चाहिँ खेल्दिन्छु।
तपाईँ त अब सक्नुहुन्छ होइन, तपाईँ त अब
सक्छ त, तर त्यहाँ अलिकति टर्निङ चाहिँ अलिकति पुग्दैन कि बाइक त छेउमा ल्याएर घुमाउनु पर्छ, त्यो पनि भित्रभित्र जान्छ।
तर यसले फनक्क घुमाइदिन्छु।
छेउनै पर्दैन के भन्छ, कस्तो कुरो गर्छ
छेउ भन्छ यसले।
मिलेन क्या,
माइला दाइको जीवन दाइको बाइक त्यत्रो हुन्छ।
लु कसम भोलि सक्छ भने जीवनमा लान्छ, बाहिर
तेरो पुरानो पुरानो फोनले मेरो फोन अहिले लैजा, बाइक मागिदिन्छु कसम।
यसले दिने भएको छ अहिले।
अहिले भन्नु माइला दाइको बाइक लगेर माइला दाइको बाइक पठाइदिन्छु।
माइलाको कहाँ हुन्छ? माइलाको बाइक नै आउँछ, यसको बाइक
जीवन दाइको भन्दा झनै
जुन बाइक पनि आउँछ, जुन बाइक पनि आउँछ क्या,
ए बाजी खेलिसकेपछि त अब त्यो त आँट राख्नु पर्यो नि त।
यसको उली हानेर पुरा सर्लक्क निकालिदियो भने चाहिँ के गर्ने?
निकाल्दिन्छु भने लु मेरो फोन अनि मलाई नै त्यहीँ काटेर मार्छ, त्योभन्दा ठुलो के छ र?
बाबा ल दुइटा बाइक
कहाँबाट यस्तो बाजी निस्क्यो?
Just time pass.
माइलाको बाइक
यसले भन्छ त नि त्यहाँ त म फटक्क घुमाइदिन्छु रे।
यहाँदेखि गोरेटोसम्म जाँदाखेरि मैले गोले चोकबाट देवान गोरेटोसम्म जाँदाखेरि मैले एकचोटि पनि नबिसाइकन पनि र एकचोटि खुट्टा पनि नझाइकन कुदाइन्छ क्या गोले चोकबाट यहाँ चोकबाट।
मैले सहनै सकिनँ
थाहा थियो, थाहा थियो, दिप्सनसँग तिमीहरू जाँदाखेरि नै थाहा भएको त्यो स्कुलको मुनि त नि सबै भएकै बाइक लगेर जा, फटक्क घुमाउनु चाहिँ घुमाउनु पऱ्यो के, त्यति मात्रै छ।
के
सबै भएको बाइक माइलाको बाइक माइलाको नि बदलाइदिनु पऱ्यो
लु ऊ जीवन दाजु,
आउँदाखेरि चारजना जति पछाडि राखेर नि आउँछ।
हो।
ए सुन, जीवन दाजुको बाइक खराब छ भने ऊ तीर्थ दाजुकै बाइक मागिदिन्छु।
यस्तै दाजुको त झनै कति मिठो जति मिठो हुन्छ 220 आउने।
220 चाहिँ अब त्यस्तो अप्सन घुमाउने रे।
सर्लक्कै सर्लक्कै ठक्क
त्यो यस्तो गफ सुनाएको धेरै धेरै भन्दा पनि धेरै भयो।
कमेडी भयो, धेरै कमेडी भयो।
अनि फनक्क घुमाउँछु त्यो टर्निङमा भन्छ
हँसाइ केटाले।
होइन
यता हाम्रो गफ छुट्टै गरेर चाहिँ बाजीको कुरा सुनेर उता फोकस भएको क्या।
बाइक चाहिँ राम्रो चलाउँछ, तर त्यो टर्निङमा चाहिँ अलिकति गाह्रो हुन्छ कि फरक घुमाउनु त जसले पनि सक्छ, फरक गाडी फरक घुमाउनु न।
फनक्कै घुमाउनु मतलब कन्टिन्यू छ।
नि त नि मैले तेरो खुट्टा न भुइँमा नझारिकन फनक्क घुमा, तेरो बिग्रेकै फोन भए पनि मलाई दे, मेरो नयाँ फोन लैजा क्या। त्योभन्दा पनि अझ अरू बाजी के खेल्छस्?